सम्पूर्णमा नमस्कार। आज हामीहरू स्थानीय सरकार सञ्चालन ऐन 2074 अन्तर्गत परिच्छेद 9 गाउँपालिका तथा नगरपालिकाको वित्तीय अधिकार क्षेत्र दफा 54 देखि दफा 68 सम्म सुन्न गइरहेका छौँ। आउनुहोस् ढिला नगरिकन सुनौँ है त। परिच्छेद 9 गाउँपालिका तथा नगरपालिकाको वित्तीय अधिकार क्षेत्र। दफा 54 कानुन बमोजिम बाहेक कर लगाउन, उठाउन वा ऋण लिन नपाउने। कानुन बमोजिम बाहेक गाउँपालिका तथा नगरपालिकाले आफ्नो अधिकार क्षेत्रभित्र कुनै कर लगाउन, उठाउन र ऋण लिन पाउने छैन। दफा 55 एकीकृत सम्पत्ति कर र घर जग्गा कर। उपदफा 1 गाउँपालिका तथा नगरपालिकाले आफ्नो अधिकार क्षेत्रभित्र एकीकृत सम्पत्ति कर वा घर जग्गा कर लगाउनेछ, तर 2075 साल साउन 1 गतेदेखि एकीकृत सम्पत्ति कर मात्र लगाउनु पर्नेछ। स्पष्टीकरण। यस दफाको प्रयोजनका लागि एकीकृत सम्पत्ति कर भन्नाले गाउँपालिका वा नगरपालिकाको क्षेत्रभित्र कुनै व्यक्तिको स्वामित्वमा रहेको सम्पूर्ण घर र जग्गाको एकीकृत रूपमा हिसाब गरी लगाइने सम्पत्ति करलाई जनाउँछ। उपदफा 2 उपदफा 1 बमोजिम कर लगाउँदा देखाएका विषयलाई आधार लिनुपर्नेछ। खण्ड क घर जग्गाको आकार, प्रकार, बनावट र उपयोग वा अचल सम्पत्तिको उत्पादनशील उपयोगको अवस्था। खण्ड ख नागरिकको जीवनस्तर, आर्थिक स्तर र कर तिर्न सक्ने क्षमता। खण्ड ग अचल सम्पत्तिको प्रचलित बजार मूल्य तथा ह्रास मूल्य। खण्ड घ सभाले उपयुक्त ठानेका अन्य आधार। उपदफा 3 गाउँपालिका तथा नगरपालिकाले स्थानीय कानुन बमोजिम मापदण्ड बनाई एकीकृत सम्पत्ति करमा छुट दिन सक्नेछ। दफा 56 भूमिकर मालपोत। गाउँपालिका तथा नगरपालिकाले आफ्नो क्षेत्रभित्रको जग्गामा त्यस्तो जग्गाको उपयोगका आधारमा भूमिकर मालपोत लगाउनेछ, तर एकीकृत सम्पत्ति कर लगाएको अवस्थामा भूमिकर मालपोत लगाइने छैन। दफा 57 घर जग्गा बहाल कर। गाउँपालिका वा नगरपालिकाको क्षेत्रभित्र कुनै व्यक्ति वा संस्थाले भवन, घर, पसल, ग्यारेज, गोदाम, टहरा, छप्पर, कारखाना, जग्गा वा पोखरी पुरै वा आंशिक तवरले बहालमा दिएकोमा गाउँपालिका वा नगरपालिकाले त्यस्तो बहाल रकममा बहाल कर लगाउनेछ। दफा 58 व्यवसाय कर। गाउँपालिका तथा नगरपालिकाले आफ्नो क्षेत्रभित्र व्यापार, व्यवसाय वा सेवामा पुँजीगत लगानी र आर्थिक कारोबारको आधारमा व्यवसाय कर लगाउनेछ। दफा 59 बहाल भिटौली शुल्क। गाउँपालिका तथा नगरपालिकाले आफ्नो क्षेत्रभित्र आफूले निर्माण, रेखदेख वा सञ्चालन गरेको हाट बजार वा पसल वा सरकारी जग्गामा बनेका संरचनाको उपयोग बापत बहाल भिटौली शुल्क लगाउनेछ। दफा 60 पार्किङ शुल्क। गाउँपालिका तथा नगरपालिकाले आफ्नो क्षेत्रभित्र कुनै सवारीलाई पार्किङ सेवा उपलब्ध गराए बापत पार्किङ शुल्क लगाउन सक्नेछ। दफा 61 जडीबुटी, कबाडी र जीवजन्तु कर। गाउँपालिका तथा नगरपालिकाको क्षेत्रभित्र कुनै व्यक्ति वा संस्थाले ऊन, खोटो, जडीबुटी, वनकस, खर, कवाडी माल, प्रचलित कानुन बमोजिम निषेधित जीवजन्तु बाहेकका अन्य मृत वा मारिएको जीवजन्तुको हाड, सिङ, प्वाख, छाला वा यस्तै प्रकृतिको वस्तुको व्यावसायिक उपयोग गरे बापत गाउँपालिका तथा नगरपालिकाले जडीबुटी, कबाडी तथा जीवजन्तु कर लगाउनेछ। दफा 62 सेवा शुल्क। उपदफा 1 गाउँपालिका तथा नगरपालिकाले आफ्नो क्षेत्रभित्र सञ्चालनमा रहेका cable car, trekking, kayaking, canoeing, bungee jump, zip flyer, rafting, paragliding लगायतका स्थानीय पर्यटन, मनोरञ्जन तथा साहसिक खेलकुद सम्बन्धी सेवा वा व्यवसायमा सेवा शुल्क लगाउनेछ। तर अर्को गाउँपालिका वा नगरपालिकासँगको सीमा नदी वा एकभन्दा बढी गाउँपालिका वा नगरपालिकालाई समेटेर सञ्चालन हुने सेवा वा व्यवसायमा शुल्क लगाउँदा सम्बन्धित गाउँपालिका वा नगरपालिकासँग समन्वय गर्नुपर्नेछ। उपदफा 2 गाउँपालिका तथा नगरपालिकाले निर्माण, सञ्चालन वा व्यवस्थापन गरेको स्थानीय पूर्वाधार वा उपलब्ध गराएको देहायको कुनै सेवा उपयोग गरे बापत सम्बन्धित सेवा प्रदायक तथा सेवाग्राहीलाई सेवा शुल्क लगाउन सक्नेछ। खण्ड ख खानेपानी, बिजुली, धारा, अतिथि गृह, धर्मशाला, पुस्तकालय, सभागृह र यस्तै अन्य सेवा सुविधा। खण्ड ख फोहोर मैला व्यवस्थापन, सरसफाई, ढल निकास, सडक बत्ती जस्ता सेवा सुविधा। खण्ड घ शौचालय, पार्क, स्नानगृह, पौडी, पोखरी, व्यायामशाला, गेस्ट हाउस, पर्यटकीय स्थल, छात्रावास, होस्टेल, हाट बजार, पशुवधशाला, शवदाहगृह, धोबीघाट र त्यस्तै अन्य सुविधा। खण्ड घ सडक, बसपार्क, ढल, पुल, बत्ती जस्ता सेवा। खण्ड ङ अचल सम्पत्ति वा अन्य कुनै विषयको मूल्याङ्कन सम्बन्धी सेवा। खण्ड च सिफारिस सम्बन्धी कुनै सेवा। उपदफा 3 गाउँपालिका वा नगरपालिकाले उपदफा 1 र 2 मा उल्लेखित सेवा सुविधा उपलब्ध गराउने वा त्यस्तो सेवा सुविधा उपयोग गरे बापत लाग्ने सेवा शुल्क उठाउने कार्य आफै गर्न वा व्यवस्थापन करार वा निजी क्षेत्र मार्फत गराउन सक्नेछ। दफा 63 कर शुल्क वा दस्तुर लगाउन नपाउने। उपदफा 1 गाउँपालिका तथा नगरपालिकाले प्रचलित कानुन बमोजिम कूटनीतिक नियोग वा कूटनीतिज्ञलाई कर नलाग्ने विषयमा कर लगाउन सक्ने छैन। उपदफा 2 गाउँपालिका तथा नगरपालिकाले वैदेशिक ऋण वा सहायताबाट सञ्चालित परियोजनाका लागि नेपाल सरकार, प्रदेश सरकार, विश्वविद्यालय, सरकारी अस्पताल, सरकारी स्वामित्वका प्रतिष्ठान वा विकास समितिद्वारा विदेशबाट पैठारी भएका माल सामानमा कुनै पनि किसिमको कर शुल्क वा दस्तुर लगाउन पाउने छैन। उपदफा 3 गाउँपालिका वा नगरपालिकाले तोकेको अवधिभित्र सामूहिक आवास वा संयुक्त आवास अन्तर्गत निर्माण भएका आवास बिक्री नभई बाँकी रहेको स्टकमा एकीकृत सम्पत्ति कर लाग्ने छैन, तर त्यसरी बिक्री नभएको स्टकको कुनै प्रकारले उपयोग भएकोमा त्यस्तो स्टकमा कर लाग्नेछ। उपदफा 4 नेपाल सरकार, प्रदेश सरकार वा गाउँपालिका वा नगरपालिकाको स्वीकृति लिई निर्माण भएको संयुक्त आवास वा सामूहिक आवासको सामूहिक उपभोगमा रहने बेसमेन्ट, बगैँचा, पार्किङ तथा सडक क्षेत्रमा एकीकृत सम्पत्ति कर लगाइने छैन। दफा 64 प्रदेश र गाउँपालिका वा नगरपालिकाको दोहोरो अधिकार क्षेत्रभित्रका कर निर्धारण, सङ्कलन तथा बाँडफाँड। उपदफा 1 प्रदेश र गाउँपालिका वा नगरपालिकाको अधिकार क्षेत्र अधिकारभित्र रहेका देहायका करको दर निर्धारण र सङ्कलन देहाय बमोजिम हुनेछ। खण्ड क सवारी साधन करको दर निर्धारण तथा सङ्कलन प्रदेशले गर्ने, तर गाउँपालिका वा नगरपालिकाले टाँगा, रिक्सा, अटो रिक्सा र ई रिक्साको सवारी करको दर निर्धारण तथा सङ्कलन गरी आफ्नो कोषमा जम्मा गर्न सक्नेछ। खण्ड ख घर जग्गा रजिस्ट्रेसन शुल्कको दर प्रदेशले निर्धारण गर्ने र सोको सङ्कलन गाउँपालिका वा नगरपालिकाले गर्ने। खण्ड ग विज्ञापन करको दर निर्धारण र सङ्कलन गाउँपालिका वा नगरपालिकाले गर्ने। खण्ड घ मनोरञ्जन करको दर र सङ्कलन गर्ने तरिका प्रदेशले निर्धारण गर्ने र सोको सङ्कलन गाउँपालिका वा नगरपालिकाले गर्ने। खण्ड ङ पर्यटन शुल्कको दर निर्धारण तथा सङ्कलन सम्बन्धमा देहाय बमोजिम गर्ने। 1 पदयात्रा तथा पर्यटन शुल्कको दर प्रदेशले निर्धारण र सङ्कलन गर्ने। 2 उद्यान, पार्क, चिडियाखाना, ऐतिहासिक तथा पुरातात्विक सम्पदा, सङ्ग्रहालय जस्ता सम्पदा उपयोगको प्रवेश शुल्क गाउँपालिका वा नगरपालिकाले निर्धारण र सङ्कलन गर्ने। खण्ड च ढुङ्गा, गिटी, स्लेट, बालुवा, चुनढुङ्गा, खरीढुङ्गा, अभ्रक र दहत्तर बहत्तरमा प्राकृतिक स्रोत करको दर र प्रक्रिया प्रदेशले निर्धारण गर्ने र गाउँपालिका वा नगरपालिकाले सङ्कलन गर्ने। उपदफा 2 उपदफा 1 मा जुनसुकै कुरा लेखिएको भए तापनि पर्वतारोहण शुल्क र राष्ट्रिय निकुञ्ज, वन्यजन्तु आरक्षण तथा संरक्षण क्षेत्रको प्रवेश शुल्कको निर्धारण र सङ्कलन नेपाल सरकारले व्यवस्था गरे बमोजिम हुनेछ। उपदफा 3 प्रदेश र गाउँपालिका तथा नगरपालिकाले यस दफा बमोजिम सङ्कलन गरेको राजस्व जम्मा गर्न प्रदेश स्तरमा एक कोष रहनेछ र सो कोषमा आफूले सङ्कलन गरेको राजस्व अलग अलग स्रोतको शीर्षक खुल्ने गरी जम्मा गर्नुपर्नेछ। उपदफा 4। उपदफा 3 बमोजिमको कोषमा जम्मा भएको रकम राजस्व रकम सन्तुलित र पारदर्शी रूपमा बाँडफाँड गर्नको लागि देहायका आधार लिनुपर्नेछ। खण्ड क राजस्व उत्पत्तिको आधार, खण्ड ख राजस्व सङ्कलन लागत, खण्ड ग प्रदेश र गाउँपालिका वा नगरपालिकाले जनतालाई पुर्याउनु पर्ने सेवाको क्षेत्र, खण्ड घ गरिब स्थानीय क्षेत्रगत असन्तुलन र असमानता न्यूनीकरण, खण्ड ङ अन्य आयका आधारहरू। दफा 65 स्थानीय राजस्व परामर्श समिति। उपदफा 1 गाउँपालिका वा नगरपालिकामा राजस्व सम्बन्धी परामर्शको लागि देहाय बमोजिमको एक स्थानीय राजस्व परामर्श समिति रहनेछ। खण्ड क उपाध्यक्ष वा उपप्रमुख संयोजक, खण्ड ख प्रमुख प्रशासकीय अधिकृत सदस्य, खण्ड ग कार्यपालिकाले तोकेको कार्यपालिकाका सदस्य मध्येबाट एकजना महिलासहित दुईजना सदस्य सदस्य, खण्ड घ निजी क्षेत्रको उद्योग वाणिज्य सम्बन्धी मान्यता प्राप्त संस्थाको गाउँ वा नगर तहको अध्यक्ष वा निजले तोकेको प्रतिनिधि सदस्य, खण्ड ङ घरेलु तथा साना उद्योग सम्बन्धी मान्यता प्राप्त संस्थाको नगर वा गाउँ तहको अध्यक्ष वा निजले तोकेको प्रतिनिधि सदस्य, खण्ड च कार्यपालिकाको राजस्व महाशाखा विभाग वा शाखा प्रमुख सदस्य सचिव। उपदफा 2 राजस्व परामर्श समितिको काम, कर्तव्य र अधिकार देहाय बमोजिम हुनेछ। खण्ड क राजस्व सम्बन्धी नीति तथा कानुनको तर्जुमा, संशोधन, परिमार्जन र सोको परिपालनाका सम्बन्धमा आवश्यक परामर्श प्रदान गर्ने। खण्ड ख राजस्वका स्रोत, दायरा र दर समेतको विश्लेषण गरी आगामी आर्थिक वर्षमा प्राप्त हुन सक्ने राजस्वको अनुमान गर्ने। खण्ड ग राजस्वका दर र क्षेत्र लगायतका आधारमा आन्तरिक आयको विश्लेषण र अनुमान गर्ने। खण्ड घ स्थानीय उद्योग तथा व्यवसाय प्रवर्धन र रोजगारी सिर्जनामा योगदान दिने किसिमको कर नीतिको सम्बन्धमा परामर्श दिने। खण्ड ङ कर राजस्व, गैर कर राजस्व, सेवा शुल्क, दस्तुर आदिको दर सम्बन्धमा परामर्श दिने। खण्ड च राजस्व प्रशासन सुधारका लागि अन्य आवश्यक परामर्श दिने। उपदफा 3 उपदफा 1 बमोजिमको समितिले आवश्यकता अनुसार सम्बन्धित क्षेत्रका विज्ञ तथा अन्य सरकारवालालाई समितिको बैठकमा आमन्त्रण गर्न सकिनेछ। उपदफा 4 उपदफा 1 बमोजिमको समितिको बैठक सम्बन्धी कार्यविधि सो समिति आफैले निर्धारण गरे बमोजिम हुनेछ। दफा 66 स्रोत अनुमान तथा बजेट सीमा निर्धारण समिति। उपदफा 1 गाउँपालिका तथा नगरपालिकामा प्राप्त हुने आन्तरिक आय, राजस्व बाँडफाँडबाट प्राप्त हुने रकम, अनुदान, ऋण र अन्य आयको प्रक्षेपण र सोको सन्तुलित वितरणको खाका तथा बजेट सीमा निर्धारण गर्न देहाय बमोजिमको स्रोत अनुमान तथा बजेट सीमा निर्धारण समिति रहनेछ। खण्ड क अध्यक्ष वा प्रमुख संयोजक, खण्ड ख उपाध्यक्ष वा उपप्रमुख सदस्य, खण्ड ग कार्यपालिकाका सदस्यहरूमध्ये महिला, दलित वा अल्पसंख्यक समेतको प्रतिनिधित्व हुने गरी अध्यक्ष वा प्रमुखले तोकेको 4 जना सदस्य, खण्ड ग प्रमुख प्रशासकीय अधिकृत सदस्य सचिव। उपदफा 2 उपदफा 1 को खण्ड ग बमोजिम सदस्य तोक्दा अध्यक्ष वा प्रमुखले आफू सम्बद्ध राजनैतिक दल बाहेकको सदस्य समेतलाई तोक्नुपर्नेछ। तर कार्यपालिकामा अन्य राजनैतिक दलको प्रतिनिधित्व नभएको अवस्थामा यो उपदफाको व्यवस्था लागू हुने छैन। उपदफा 3 उपदफा 1 बमोजिमको समितिको काम, कर्तव्य र अधिकार देहाय बमोजिम हुनेछ। खण्ड क आन्तरिक आय, राजस्व बाँडफाँडबाट प्राप्त हुने आय, नेपाल सरकार तथा प्रदेश सरकारबाट प्राप्त हुने वित्तीय हस्तान्तरण, आन्तरिक ऋण तथा अन्य आयको प्रक्षेपण गर्ने। खण्ड ख राष्ट्रिय तथा प्रादेशिक प्राथमिकता र स्थानीय आवश्यकतालाई मध्यनजर गरी प्रक्षेपित स्रोत र साधनको सन्तुलित वितरणको खाका तयार गर्ने। खण्ड ग आगामी आर्थिक वर्षको लागि स्रोत अनुमानको आधारमा बजेटको कुल सीमा निर्धारण गर्ने। खण्ड घ विषय क्षेत्रगत बजेटको सीमा निर्धारण गर्ने। खण्ड ङ नेपाल सरकार तथा प्रदेश सरकारबाट प्राप्त मार्गदर्शन, स्थानीय आर्थिक अवस्था, आन्तरिक आयको अवस्था समेतको आधारमा बजेट तथा कार्यक्रमको प्राथमिकीकरणका आधार तय गर्ने। खण्ड च विषय क्षेत्रगत बजेट तर्जुमा सम्बन्धी मार्गदर्शन तय गर्ने। खण्ड छ स्रोत अनुमान तथा बजेट सीमा निर्धारण सम्बन्धमा स्थानीय तहको आवश्यकता र निर्णय बमोजिमका अन्य कार्यहरू गर्ने। उपदफा 4 उपदफा 1 बमोजिमको समितिको बैठकमा आवश्यकता अनुसार सम्बन्धित कर्मचारी र विषय विज्ञलाई आमन्त्रण गर्न सकिनेछ। उपदफा 5 उपदफा 1 बमोजिमको समितिको बैठक सम्बन्धी कार्यविधि सो समिति आफैले निर्धारण गरे बमोजिम हुनेछ। उपदफा 6 उपदफा 1 बमोजिमको समितिले आफ्नो कार्य प्रत्येक वर्षको फागुन महिनाभित्र सम्पन्न गरिसक्नुपर्नेछ र बजेट प्रक्षेपण गर्दा आगामी आर्थिक वर्षपछिको थप 2 वर्षको समेत गर्नुपर्नेछ। उपदफा 7 उपदफा 1 बमोजिम तयार भएको आगामी आर्थिक वर्षको बजेट सीमा प्रत्येक वर्षको चैत 15 गते भित्र प्रमुख प्रशासकीय अधिकृतले गाउँपालिका वा नगरपालिकाका विषयगत महाशाखा, शाखा वा तथा वडा समितिलाई उपलब्ध गराउनु पर्नेछ। उपदफा 8 उपदफा 7 बमोजिम प्राप्त बजेटको सीमाभित्र रही विषयगत महाशाखा, शाखा तथा वडा समितिले गाउँपालिका वा नगरपालिकाको योजना, आयोजना, कार्यक्रम र अनुमानित बजेट तर्जुमा गरी कार्यपालिकामा पेश गर्नुपर्नेछ। दफा 67 बजेट तथा कार्यक्रम तर्जुमा समिति। उपदफा 1 दफा 66 बमोजिम निर्धारण भएको आयको प्रक्षेपण र वितरणको खाका र बजेट सीमामा आधारित भई स्थानीय तहको वार्षिक बजेट तथा कार्यक्रम तर्जुमा गर्न देहाय बमोजिमको बजेट तथा कार्यक्रम तर्जुमा समिति रहनेछ। खण्ड क उपाध्यक्ष वा उपप्रमुख संयोजक। खण्ड ख विषयगत क्षेत्र हेर्ने गाउँ कार्यपालिका तथा नगर कार्यपालिकाका सदस्यहरू सदस्य। खण्ड ग प्रमुख प्रशासकीय अधिकृत सदस्य। खण्ड घ योजना महाशाखा, विभाग वा शाखा प्रमुख सदस्य सचिव। उपदफा 2 उपदफा 1 बमोजिमको समितिको काम, कर्तव्य र अधिकार देहाय बमोजिम हुनेछ। खण्ड क आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रमको प्रस्ताव तयार गर्ने। खण्ड ख दफा 66 बमोजिमको समितिले दिएको बजेट सीमाभित्र रही बजेट तथा कार्यक्रमको प्राथमिकीकरण गर्ने। खण्ड ग बजेट तथा कार्यक्रमको प्रस्तावलाई विषय क्षेत्रगत रूपमा छलफल गर्ने व्यवस्था मिलाई अन्तिम प्रस्ताव तयार गरी कार्यपालिकामा पेश गर्ने। खण्ड घ योजना तथा कार्यक्रममा दोहोरोपना हुन नदिने व्यवस्था मिलाउने तथा योजना कार्यक्रमबीच आपसी तादात्म्यता तथा परिपूरकता कायम गर्ने। खण्ड ङ बजेट तथा कार्यक्रम तर्जुमा सम्बन्धी स्थानीय तहको आवश्यकता बमोजिमका अन्य कार्यहरू गर्ने। उपदफा 3 उपदफा 1 बमोजिमको समितिको बैठक सम्बन्धी कार्यविधि सो समिति आफैले निर्धारण गरे बमोजिम हुनेछ। दफा 68 ऋण लिन सक्ने। उपदफा 1 गाउँपालिका तथा नगरपालिकाले राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको सिफारिसको सीमाभित्र रही सम्बन्धित सभाबाट स्वीकृत गराई उत्पादनशील, रोजगारमूलक, आन्तरिक आय वृद्धि तथा पुँजीगत कार्यका लागि आन्तरिक ऋण लिन सक्नेछ। उपदफा 2 उपदफा 1 बमोजिमको ऋण 25 वर्षभन्दा बढी अवधिको लागि लिन सकिने छैन। उपदफा 3 नेपाल सरकारबाट प्राप्त ऋण वा नेपाल सरकार जमानी भई लिएको ऋण सम्बन्धित गाउँपालिका वा नगरपालिकाले निर्धारित अवधिभित्र चुक्ता नगरेमा नेपाल सरकारले त्यस्तो गाउँपालिका वा नगरपालिकालाई उपलब्ध गराउने अनुदानबाट कट्टा गरी सो रकम प्राप्त गर्न वा ऋण भुक्तानी गरिदिनेछ।
उपदफा 4 गाउँपालिका तथा नगरपालिकाले ऋण लिने सम्बन्धी अन्य व्यवस्था संघीय कानुन बमोजिम हुनेछ। हस्त साथीहरू, यसरी हाम्रो स्थानीय सरकार सञ्चालन ऐन अन्तर्गत परिच्छेद 9 गाउँपालिका तथा नगरपालिकाको वित्तीय अधिकार क्षेत्र दफा 54 देखि दफा 68 सम्म सकिएको छ। बाँकी अर्को भागमा लिएर आउनेछु। त्यतिन्जेलसम्मको लागि धन्यवाद, नमस्कार।